हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आज पनि मैले भ्लग सुरुवात गरिसकेको छु र है आज चाहिँ मैले घरैदेखि भ्लग सुरुवात गरेको छु र अहिले म खानासाना खाएर अब एकछिन नगरपालिका जानु लागेको। र यो चाहिँ किन भन्दाखेरि दोस्रोचोटि पार्किङ शुल्क वार्षिक बनाउनुको लागि अस्ति पनि गएको है, अस्ति गएको, अस्ति पनि अब के भने नगरपालिकाको दर्ता चाहियो, व्यवसाय दर्ता चाहियो, के चाहियो भनेर त्यत्तिकै भयो होइन। अब हाम्रो त अलरेडी उता कम्पनी रजिस्टरमा चाहिँ अब दर्ता भएर हाम्रो चाहिँ अडिट रिन्यू भइरहेको छ, अनि फेरि यता नगरपालिकामा पनि गर्नुपर्छ भन्ने भएर चाहिँ अनि त्यत्तिकै हामीले फर्केर आएको थियौँ। अनि अहिले चाहिँ फेरि त्यो बिनै दिँदैछ अरे, अब लाइसेन्सको के अरे ब्लु बुकको फोटोकपी र नागरिकताको फोटोकपी लगेर दियो भने चाहिँ अनि वार्षिक बनाइदिन्छ भनेर साथीहरूले चाहिँ ल्याइसकेको रहेछ। अनि मैले पनि थाहा पाएँ, थाहा पाएर लास्ट लास्ट हुनु आँटिसक्यो, अनि त्यही भएर जानु पऱ्यो भनेर जाँदैछु। र अब म उता गएर नगरपालिकाभित्र अब भिडियो बनाउनु दिन्छ दिँदैन है, सकेसम्म कोसिस गर्छु, अब दिएन भने अब ठिकै छ, म बनाइसकेर निस्केपछि चाहिँ भिडियो जोड्नेछु। साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला है। ल म चाहिँ लक्ष्मी कम्युनिकेसनमा अब फोटोकपी गर्छु। यो लक्ष्मी कम्युनिकेसन चाहिँ यहाँ फोटोकपी है, यसको फोटोकपी गरिदिनु न। ए बहिनी आउनुभयो, फोटोकपी गरिदिनु न यसको नागरिकता र ब्लु बुकको एक एकवटा। ल मैले फोटोकपी पनि गरिसकेँ ब्लु बुक र नागरिकताको। अब म सिधै नगरपालिका जान्छु है साथीहरू। ल म नगरपालिका गेट अगाडि आइपुगेँ, गाडी पार्किङ गरेर अब म नगरपालिकाभित्र जाँदैछु साथीहरू। नगरपालिका चाहिँ यहाँ छ, पार्किङको समस्या छ हौ यहाँ, पुरै भिडभाड। के हो आज गेट खोलेको छैन त हौ, ठुलो चाहिँ खोलेको रहेछ, यता सानो चाहिँ खोलेको रहेछ। के छ? ए यता बन्दै रहेछ र पो त। आज के हो, खुल्लै हो?
हजुर, आज बन्द छ।
ए के को?
आज शोक बिदा।
ए
आज हाम्रो कर्मचारी फर्किनु भएर।
ए म चाहिँ वार्षिकको लागि आएको थिएँ।
आज छुट्टी।
ल त्यसो भए ल त फर्किनु पर्ने भयो आज पनि। मेरो त के हो, भाग्यै यस्तो हो कि क्या हो, अस्ति आयो भएन, आज आएको, अब शोक बिदा अरे, आज कर्मचारी बित्यो अरे स्टाफ, अनि अब फेरि त्यत्तिकै फर्किएँ म, अब भोलि फेरि आउनुपर्ने भयो, गाह्रो पो भयो। अब म चाहिँ फर्किएँ साथीहरू, काम भएन आज पनि। ल मेरो टेम्पू यहाँ छ, कामै भएन त। ल साथीहरू अब म एकैचोटि साथीहरूसँग जान्छु, स्ट्यान्डमा पुगेर मात्रै भिडियो जोड्नेछु है त। बोलाएको रहेछ। ए
धर्मपद जान्छ कि एकचोटि धर्मपद भने कहाँ हो? यही 11 नम्बर।
ए है पर।
एकचोटि मैले लगेको ऊ आएर मार्छ रहेछ है।
ए
कति दिनु? 150 रुपियाँ दिनु नि। 150 यस्तो गरेर ऐसी कोट्याएर निकालेर अर्डर दियो अनि 350 फिर्ता दिएको। त्यो गरेर हेर्छ कि बा मैले बा कम्ती दिएछु भन्नुभएको क्या।
अँ दाजु के हो, खसीको खाएर आउनुभयो क्या, दाँत कोट्याउँदै हुनुहुन्छ?
होइन, मोमो खाएको।
बाबाको खर्च अर्को।
यता गएर डाइरेक्ट जानुभएको थियो त, म त खाना खानु जानुभएको होला।
उता खाना खानु गएको, जाँदा जाँदै फेरि सासूलाई उहाँ ठेङ्गाबारी रिन्यु गर्नु लाने भनेर भनेर कान्छीले फोन गरेँ।
अँ ए अँ
अनि उता गएर आमाको रिन्यु गरेर फेरि फोटो चाहिने रहेछ, फोटो छैन, फेरि आएर यहाँ फोटो खिचिराखेर
रेनु गर्नु त 4 नम्बरबाट मिल्ने रहेछ त।
हो र भनेर
तामाको बिउ
बाँसको तामा उखालेर माथि बारीमा गएर खनेर उखालेर ल्याउनु लानु अरे।
ए ए जरैसँग।
अँ अब म काममा हिँडेको मान्छे कता त्यो तामा उखेल्नु हिँड्ने आमा है, नचाहिने कुरा भनेको माइलीले रोप्छ, रोपिदियो, भोलि पर्सि उसैलाई बोलाउनु।
स्ट्यान्डमा आएर बसेको 3 घन्टा भइसक्यो, पालो आएको छैन अझै पनि। भर्खर सेकेन्ड पालोमा छु, 1 बजिसक्यो। खै के पो गर्नु, बस्नु कि जानु, यस्तो पो छ है साथीहरू। अहिले त टेम्पूको हालत त चल्दैन, सफारीहरू खाली खाली गुइँ गुइँ हिँडिरहन्छ। त्यहाँ दुईजना चढ्यो, टेम्पूमा त छैन मान्छे, आउँदैन। 4 घन्टापछि बल्ल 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 पालो आएर अनि मैले धरान 14को झन्डा पार्कमा प्यासेन्जर लिएर आएँ। अनि यहाँदेखि चाहिँ मैले यसो धरानको चाहिँ हल्का भ्यू लिएको छु। यस्तो देखिन्छ साथीहरू, यो चाहिँ झन्डा पार्क। अहिले चाहिँ एउटा मात्रै झन्डा छ ठुलो, अरू झन्डा त हावाले उडायो कि क्या हो, छैन। झन्डा पार्कमा झन्डै छैन। यहाँ पनि एकदम रमाइलो छ डुल्नु ओर्नुको लागि। अनि यो चाहिँ धरान हो, बाँझगरा साइडको, यस्तो देखिन्छ है। एकदमै मजाको छ यो बाँझगराको सिटी, यस्तो छ पुरै। अब म चाहिँ यहाँदेखि अब धरानको केही दृश्य लिएर अब म फर्किएँ। यो कच्ची बाटो छ, हल्का उकालो छ। उकालो गएपछि अगाडि पिण्डेश्वरी मन्दिर छ। अनि यो बाटो चाहिँ एकदम ढलाइ गरेको, खात्राक र खुत्रुक छ, यस्तो छ। अनि ठाउँ ठाउँमा यस्तो ठुल्ठुलो होम्स छ, यस्तो उकालोमा नि होम्स राखिदिएको छ। यो अगाडि पिण्डेश्वरी मन्दिर आयो। आज भदौ 1 गते सोमबार परेकोले गर्दाखेरि आज पनि भक्तजनहरूको निकै भिडभाड छ, यस्तो छ। अनि आज सोमबार भएकोले गर्दाखेरि बोलबम पनि आज लास्ट आएको छ, पहेँलो लुगा लाएर आउनेहरू छ पुरै। यो तराईबाट चाहिँ बढी आएको छ। यस देब्रे साइड चाहिँ मन्दिर जाने गेट हो। म चाहिँ सिधै अब पुरानो बजारतिर ओह्रालो लाग्छु। यो चाहिँ प्रवेश गेट हो, यो चाहिँ बोलबमको लागि स्वागतको लागि चाहिँ बनाएको गेट हो। म अब सदन रोड आइपुगिसकेँ। अब सदन रोडदेखि म उकालो जाँदैछु। उकालो गएपछि म दाहिने साइड लाग्छु निराजन बस्तीतिर। अब चाहिँ म सिधै घरतिर हिँडेको। यहाँदेखि दाहिने साइड चाहिँ निराजन बस्ती हो। अब निराजन बस्ती हुँदै खैरेनी हुँदै बसन्तटार म जानेछु।
आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु र आजको दिन मेरो यस्तो भयो साथीहरू। आजलाई बिदा चाहन्छु। Okay, bye bye.